शिव स्टिल हो, शिव शून्य हुनुहुन्छ, शिव स्टिल हुनुहुन्छ, सधैँ एकै ठाउँमा बस्नुहुन्छ। शिव कहिले पनि मुभमेन्टमा आउँदैन, जन्म मरणको चक्करमा आउनुहुन्न। तर आत्मा, आत्मा शक्ति, शिवको शक्ति आत्मा हो। आत्मा मुभमेन्टमा आउँछ र शिवले नै मुभमेन्टमा आएर जब सृष्टिको सुरुवातमा आउँछ र अन्त्यमा, भनेको मतलब फेरि यो चक्र घुमि नै रहेको छ है, अन्त्य र आदि र अन्त्य, सृष्टि चाहिँ अनादि छ, यो चक्र घुमि नै रहन्छ। जब सुरुमा आउँछन्, आएको बेलामा के हुन्छ, सोल कन्सियस हुन्छ र लास्टमा सती कलियुग भएपछि फेरि बडी कन्सियस हुन्छ। र त्यो किन हुन्छ भने त्यो चाहिँ आत्माले आफूलाई जान्नको लागि हो। जब आत्माले कुनै पनि मुभमेन्ट छैन, कुनै पनि द्वैतता छैन भने आफूले आफूलाई जान्न सक्दैन। यो द्वैतता किन चाहियो, डुवालिटी किन चाहियो भन्दाखेरि आत्माले आफूले आफूलाई जान्नको लागि चाहिएको। हामी आत्माहरू त जन्म मरणको चक्करमा आउँछौँ, सतो प्रधानदेखि तमो प्रधानसम्म हामीले अनुभव गर्छौँ। अब किन परमात्माको काम के हो, परमात्मा किन जरुरी छ भन्दाखेरि अब आत्माहरू यहाँनिर आएर रोल प्ले गर्छन्, त्यसपछि फेरि फर्काउनको लागि फेरि शून्यता जुन चाहिँ आफ्नो स्वरूपको चाहिँ परिचय, तिमीहरू चाहिँ फेरि यो हौ है भनेर परिचय दिने काम चाहिँ फेरि शून्यमा फर्काउनलाई चाहिँ शिवकै साथ चाहिन्छ। जो स्रोत हुनुहुन्छ, जो सोर्स हुनुहुन्छ, उहाँले नै फेरि हामीलाई चाहिँ शून्यमा फर्काउनु पर्ने हुन्छ। त्यही भएर अब फेरि शिव पनि यसरी चाहिँ जन्म मरणको चक्करमा आयो भने, सबैजना जन्म मरणको चक्करमा आयो भने त फेरि हामीलाई फेरि शून्य आफ्नो स्थितिमा फर्काउने को होला र? कोही त हुनु पर्यो नि त त्यहाँ, हैन? जन्म मरणमा आउनेहरू त फेरि सतोदेखि तमो प्रधानसम्म त फेरि आफ्नो स्थिति चेन्ज भएरै जान्छ, हैन? एक मात्रै हुनुहुन्छ जसको चाहिँ उहाँले कहिले पनि आफ्नो चाहिँ स्थिति चेन्ज हुँदैन, उहाँ सदा नै खुसी, उहाँ सदा नै आनन्दमय अनि सत्य शिव मात्रै हुनुहुन्छ। फेरि हामीलाई त्यो सत्यको ज्ञान दिएर फेरि आफ्नो स्थितिमा फर्काउने काम स्वयं शिवको मात्रै हो।